ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको कथा अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले यो कथालाई पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। यो कथा सुरु गर्दा समयको पाङ्रालाई आजभन्दा करिब 2300 वर्ष पछाडि घुमाउँ। स्थान प्राचीन समयको शिक्षाको केन्द्र तक्षशिला विश्वविद्यालय। बिहानीको ब्रह्म मुहूर्त। तक्षशिला विश्वविद्यालयको वातावरण सधैँझैँ शान्त र गम्भीर थियो, जहाँ देश देशान्तरका राजकुमार र विद्वानहरू ज्ञानको खोजीमा आउँथे। त्यहाँका भित्ताहरूमा मन्त्रको गुन्जन सुनिन्थ्यो र हावामा ज्ञानको सुगन्ध मिसिएको हुन्थ्यो। तर त्यो दिन त्यो पवित्र शान्तिलाई एउटा चर्को आवाजले भङ्ग गरिदियो। आश्रमको मुख्य द्वारबाट एकजना युवकको प्रवेश भयो। उनी थिए गन्धार नरेशका छोरा राजकुमार अभिमन्यु। उनीसँगै उनको रथको आवाज मात्र होइन, उनको अहङ्कारको आवाज पनि भित्र पस्यो। अभिमन्यु सुगठित शरीर, तेजस्वी अनुहार र अपार प्रतिभाका धनी थिए। तर उनमा एउटा ठूलो दोष थियो। उनी आफ्नो जिब्रोलाई नियन्त्रण गर्न जान्दैनथे। उनी घोडाबाट ओर्लिनासाथ आफ्ना सेवकहरूसँग ठूलो स्वरमा गफ गर्न थाले। हेर, यही हो तक्षशिला। मेरा पिताको राज्यको एउटा सानो प्रान्त जत्रो पनि छैन यो। म यहाँ केही वर्ष बस्नेछु, सारा विद्या सिक्नेछु र फर्केर विश्व विजय गर्नेछु। मेरो तरवारको अगाडि ठुला ठुला सम्राटहरू झुक्नेछन्। उनको यो बाचालपन, धेरै बोल्ने बानी त्यहाँ ध्यानमग्न विद्यार्थीहरूको लागि अनौठो थियो। तर एउटा जोडी आँखाले उनलाई निकै गहिरो गरी निहालिरहेको थियो। ती आँखा थिए तक्षशिलाका प्रधान आचार्य महर्षि देवव्रतका। आचार्य देवव्रतले राजकुमारको उज्यालो अनुहारमा भविष्यको एक महान शासक देखे, तर उनको अनियन्त्रित बोलीमा त्यसको पतन पनि देखे। आचार्यले बुझिसकेका थिए कि यो घडामा प्वाल छ, जतिसुकै ज्ञान भरे पनि त्यो प्वाल जिब्रोबाट चुहिएर सकिनेछ। अभिमन्यु आचार्यको समीप पुगे र प्रणाम गर्दै भने, प्रणाम आचार्य, म राजकुमार अभिमन्यु। मलाई राजनीति र युद्धकलाको सर्वश्रेष्ठ ज्ञान दिनुहोस्। म मेरो राज्यलाई इतिहासकै सबैभन्दा शक्तिशाली साम्राज्य बनाउने योजना लिएर आएको छु। आचार्य देवव्रतले शान्त स्वरमा जवाफ दिए, राजकुमार, युद्धको मैदानमा शत्रुलाई जित्नुभन्दा गाह्रो काम आफ्नो जिब्रोलाई जित्नु हो। तिमी विश्व विजयको योजना बनाएर आएका छौ, तर तिम्रो योजना तिम्रो मुखबाट निस्केर हावामा उडिसक्यो। जसको जिब्रो उसको नियन्त्रणमा छैन, उसको राज्यको किल्लाको ढोका सधैँ शत्रुको लागि खुला रहन्छ। अभिमन्यु अलिकति हच्किए। उनले सोचेका थिए आचार्यले उनको साहसको प्रशंसा गर्नेछन्। तर गुरुदेव, बाणी त क्षत्रियको गर्जन हो, के मैले मौन बस्नुपर्ने हो अब? आचार्य मुसुक्क मुस्कुराए। गर्जनले बादल मात्र ल्याउँछ राजकुमार, वर्षा होइन। शक्ति तरवारमा होइन, रहस्यमा हुन्छ। तिमी यहाँ धेरै कुरा सिक्न आएका छौ, तर आज म तिमीलाई सबैभन्दा पहिलो र सबैभन्दा कठिन पाठ सिकाउनेछु, मौनताको शक्ति। आचार्यले अभिमन्युलाई आश्रमको पछाडि रहेको शान्त पोखरीको किनारमा लिएर गए। त्यहाँ पानी कञ्चन थियो र पिँधका ढुङ्गाहरू पनि प्रष्ट देखिन्थे। आचार्यले भुइँबाट आठवटा साना साना ढुङ्गाहरू उठाए र अभिमन्युको हातमा राखिदिए। अभिमन्यु, यी आठवटा ढुङ्गाहरू सामान्य ढुङ्गा होइनन्। यी आठवटा त्यस्ता ताला हुन् जसलाई तिमीले आफ्नो मुखमा लगाउनुपर्छ। जबसम्म तिमीले यी आठवटा कुराहरू अरूसँग बोल्न बन्द गर्दैनौ, तबसम्म तिमी राजा बन्न लायक हुँदैनौ। किनकि एउटा राजाको शक्ति उसको सेनामा होइन, उसको गोपनीयतामा हुन्छ। राजकुमारले प्रश्न गरे, ती आठवटा कुरा के हुन् गुरुदेव, जसलाई मैले कहिले बोल्नु हुँदैन? र यसरी प्राचीन तक्षशिलाको त्यो बिहानीमा एक वाचाल राजकुमारलाई मौन बनाउने आठवटा रहस्यको प्रारम्भ भयो। आउनुहोस्, हामी पनि आचार्य देवव्रतका ती आठवटा सूत्रहरूलाई गहिरिएर सुनौँ। खण्ड 1, सम्पत्तिको प्रदर्शन।
आचार्य देवव्रतले अभिमन्युको हत्केलामा राखिएको पहिलो ढुङ्गालाई औँलाले देखाउँदै आफ्नो गम्भीर उपदेश सुरु गरे। पोखरीको शान्त पानीमा उनीहरूको प्रतिबिम्ब देखिन्थ्यो, तर आचार्यको ध्यान राजकुमारको मनको गहिराईमा थियो। अभिमन्यु, यो पहिलो ढुङ्गा तिम्रो आर्थिक अवस्था वा सम्पत्तिको प्रतीक हो। संसारमा सबैभन्दा ठुलो मूर्खता भनेको आफ्नो ढुकुटीको चाबी अरूको हातमा दिनु होइन, बरु आफ्नो ढुकुटीमा कति धन छ भनेर दुनियाँलाई सुनाउँदै हिँड्नु हो। आचार्यले राजकुमारलाई उनको विगतको एउटा घटना स्मरण गराए। याद गर राजकुमार, जब तिमी आश्रममा आएका थियौ, तिमीले आफ्ना सहपाठीहरूसँग बडो गर्वका साथ भनेका थियौ, मेरो बुवाको दरबारमा सुनका खम्बाहरू छन् र हाम्रो भण्डारमा 7 पुस्तालाई पुग्ने रत्नहरू छन्। तिमीलाई लागेको थियो यो सुनेर तिम्रा मित्रहरू तिमीदेखि प्रभावित हुनेछन्, तिम्रो सम्मान गर्नेछन्। तर वास्तवमा के त्यस्तै भयो त? अभिमन्युले शिर निहुर्याए। उनलाई याद आयो, त्यो कुरा सुनाएपछि उनका प्रिय मित्रहरू एकाएक बदलिएका थिए। जो हिजोसम्म उनीसँग काँधमा काँध मिलाएर खेल्थे, उनीहरू अचानक माग्ने जस्ता भएका थिए। कोही उनीसँग ऋण माग्न आउँथे त कोही उनीसँग ईर्ष्याले जल्न थालेका थिए। उनीहरूको आँखामा अब मित्रता थिएन, केवल लोभ वा डाहा थियो। आचार्यले अगाडि भने, देख्यौ, जब तिमीले आफ्नो सम्पत्तिको प्रदर्शन गर्यौ, तिमीले मित्र गुमायौ र चाकडीबाजहरू कमायौ। मानिसको स्वभाव अनौठो हुन्छ राजकुमार। जब उनीहरूलाई थाहा हुन्छ कि तिमी उनीहरूभन्दा धेरै धनी छौ, उनीहरूको मनमा एउटा अदृश्य पर्खाल खडा हुन्छ। उनीहरू कि त तिमीलाई प्रयोग गर्न खोज्छन् कि त तिम्रो पतनको कामना गर्छन्। सम्पत्ति भनेको कस्तुरी मृगको सुगन्ध जस्तै हो राजकुमार। कस्तुरी मृगको नाइटोमा बहुमूल्य सुगन्ध हुन्छ, तर त्यही सुगन्ध उसको मृत्युको कारण पनि बन्छ। सिकारीहरू त्यही बास्ना पछ्याउँदै आउँछन् र उसलाई मार्छन्। यदि तिमी आफ्नो धनको सुगन्ध चारैतिर फैलायौ भने सम्झनु कि तिमीले चोर, डाँका र ईर्ष्यालु व्यक्तिहरूलाई आफैतिर बोलाइरहेका छौ। त्यसैले यो पहिलो पाठ गाँठो पार। आफ्नो आर्थिक अवस्था, चाहे समृद्धि होस् वा अभाव, सधैँ गोप्य राख्नु। गरिबीको कुरा गर्दा मानिसले हेप्छन्, तर समृद्धिको कुरा गर्दा मानिसले आँखा लगाउँछन्। एक बुद्धिमान व्यक्तिको आर्थिक स्थिति उसको सुरक्षाको कवच हो, प्रदर्शनको वस्तु होइन। जसरी गहिरो नदीले आफ्नो गहिराई लुकाएर शान्त बग्छ, तिमीले पनि आफ्नो वैभवलाई मौनताको पर्दाभित्र लुकाएर राख्नुपर्छ राजकुमार। आचार्यका यी शब्दहरूले अभिमन्युको मनमा गहिरो छाप पार्यो। उनले बुझे कि धनको चमकले आँखा तान्न सक्ला, तर त्यसले हृदय जोड्न सक्दैन। पहिलो ढुङ्गाको भार अब उनलाई गरुङ्गो होइन, जिम्मेवारीपूर्ण लाग्न थाल्यो। तर अझै 7वटा ढुङ्गाहरू बाँकी थिए र अब आउने दोस्रो ढुङ्गाले त झन् उनको भविष्यसँग जोडिएको एउटा ठूलो रहस्य बोकेको थियो। यसलाई हेरौँ दोस्रो खण्डमा, खण्ड 2। आचार्य देवव्रतले अभिमन्युको हातमा रहेको दोस्रो ढुङ्गालाई छोए। यो ढुङ्गा अघिल्लोभन्दा अलिकति खस्रो र तिखो थियो। आचार्यले सोधे, राजकुमार, तिमी यहाँबाट शिक्षा सकेर फर्केपछि के गर्ने योजनामा छौ? यो प्रश्न सुन्नासाथ अभिमन्युको अनुहार चम्कियो। उनले उत्साहका साथ भन्न थाले, गुरुदेव, मेरो योजना त विशाल छ। म फर्केपछि सबैभन्दा पहिले तक्षशिलाको सिमानामा एउटा अभेद किल्ला बनाउनेछु। त्यसपछि छिमेकी राज्यहरूसँग सन्धि गरेर एउटा विशाल संयुक्त सेना खडा गर्नेछु र 5 वर्षभित्रै म सम्पूर्ण आर्यवर्तको चक्रवर्ती सम्राट बन्नेछु। मेरो झन्डा हिमालदेखि समुद्रसम्म फहराउनेछ। अभिमन्यु एकोहोरो बोल्दै थिए, मानौ उनले त्यो युद्ध जितेर विजयोत्सव मनाइरहेका छन् जस्तो। तर आचार्य देवव्रतले उनलाई बीचमै रोके। बस अभिमन्यु, बस। तिमीले आफ्नो योजना मुखबाट बाहिर निकालेर त्यसको हत्या गरिसक्न लाग्यौ। राजकुमार छक्क परे। हत्या? तर गुरुदेव, मैले त केवल आफ्नो सङ्कल्प सुनाएको हुँ। आचार्यले नजिकैको माटो उधिने र एउटा सानो बिउ निकालेर देखाए। बस, लक्ष्य र योजना भनेको यो बिउ जस्तै हो। यदि यो बिउलाई विशाल वृक्ष बन्नु छ भने यसलाई जमिन मुनि अन्धकारमा र गोप्य रूपमा रहनुपर्छ। यदि मैले यो बिउलाई रोपेपछि हरेक दिन माटो उधिने र हेर यो कत्रो भयो भन्दै मान्छेलाई देखाउन थालेँ भने के हुन्छ? अभिमन्युले जवाफ दिए, त्यो बिउ त कहिले उम्रिँदैन नि गुरुदेव, त्यो त घामले डढेर मर्छ वा किराले खान्छ। आचार्यले गम्भीर हुँदै भने, ठिक त्यस्तै त हालत तिम्रो छ र तिम्रा योजनाहरूको पनि हुन्छ।
जब तिमी कुनै काम गर्नु अगाडि नै म यो गर्छु त्यो गर्छु भनेर ढिन्डोरा पिट्छौ, तब तीनवटा नोक्सानहरू हुन्छन् प्राय। पहिलो, झुटो सन्तुष्टि। जब तिमी आफ्नो योजना सुनाउँछौ र मानिसहरूले "वा, कस्तो राम्रो विचार" भनेर ताली बजाउँछन्, तिम्रो मस्तिष्कले ठान्छ कि काम पुरा भइसक्यो। तिमीले पाउने मानसिक आनन्द तिमीले पाइसक्यौ। अब काम गर्ने वास्तविक ऊर्जा र भोक मर्छ। बोल्नेको ऊर्जा जिब्रोबाट सकिन्छ, काम गर्नेको ऊर्जा काममा देखिन्छ। अनि दोस्रो समस्या, शत्रुको जन्म हुन्छ। तिम्रो योजना सुन्ने सबै तिम्रा मित्र हुँदैनन्। कसैले तिम्रो विचार चोर्न सक्छन् त कसैले तिमीलाई असफल बनाउन बाटोमा काँडा बिछ्याउन सक्छन्। तिमीले शिकार गर्नु अगाडि नै धनुषको टङ्कार गर्यौ भने जनावर भाग्छ वा तिमीमाथि जाइलाग्छ। र तेस्रो, नकारात्मक नजर। जब तिमी ठुला ठुला कुरा गर्छौ, मानिसहरूले शङ्काको दृष्टिले हेर्ने गर्छन् तिमीलाई। उनीहरूको तिमीले सक्दैनौ भन्ने नकारात्मक तरङ्गले तिम्रो आत्मविश्वासलाई कमजोर बनाउन थाल्छ। आचार्यले त्यो बिउलाई पुनः माटोमा गाडिदिए र माथिबाट थिचे। त्यसैले राजकुमार, आफ्नो भविष्यको योजनालाई गर्भमा राख। जसरी आमाले शिशुलाई जन्म नदिउन्जेल गर्भमा लुकाएर सुरक्षित राख्छिन्, तिमीले पनि आफ्ना योजनालाई नतिजा नआउन्जेल मौनताको गर्भमा पाल। जब काम पुरा हुन्छ, तिम्रो नतिजाले यति ठुलो गर्जन गर्नेछ कि तिमीले मुखले बोल्नै पर्दैन। याद राख, सफल मानिसहरू चिच्याएर आवाज सुनाउँदैनन्, उनीहरू काम गर्छन् र त्यही कामले दुनियाँलाई चकित पार्छन्। अभिमन्युले त्यो दोस्रो ढुङ्गालाई मुट्टीमा कसे। उनले महसुस गरे कि उनले आजसम्म कति धेरै ऊर्जा बकवास गरेर, कुरा मात्रै गरेर खेर फ्याँकेका रहेछन्। अब उनी आफ्नो सपनालाई माटोमुनिको बिउ जस्तै जोगाउन तयार थिए। तर जीवनमा योजना मात्र होइन, अरू पनि धेरै कुरा छन् जसलाई घरको चार पर्खाल बाहिर निकाल्नु हुँदैन। तेस्रो ढुङ्गाले त्यही खतरनाक सङ्केत गरिरहेको थियो। यसैलाई हेरौँ अर्को खण्डमा। आचार्य देवव्रतले तेस्रो ढुङ्गा हातमा लिए। अब यो ढुङ्गा देख्दा सामान्य थियो, तर यसको किनार निकै धारिलो थियो। आचार्यको अनुहारमा अब कठोरता देखिन थाल्यो। राजकुमार, यो तेस्रो ढुङ्गा तिम्रो पारिवारिक समस्या वा घरको कलहको प्रतीक हो। यो त्यो ढुङ्गा हो जसले बाहिरी शत्रुलाई होइन, आफ्नै कुल वंशको जरा काट्छ। आचार्यले अभिमन्युको आँखामा हेर्दै सोधे, के तिमीलाई याद छ राजकुमार, गत महिना तिमीले भोजनालयमा आफ्ना मित्रहरूसँग कुरा गर्दै भनेका थियौ, मेरो काका र मेरो पिताबीच सिंहासनको लागि शीत युद्ध चलिरहेको छ। उनीहरू एकअर्काको मुख पनि हेर्न चाहँदैनन्। तिमीलाई लाग्यो तिमीले केवल मनको बह पोखिरहेका छौ, तर त्यसको परिणाम के भयो थाहा छ? अभिमन्यु झसङ्ग भए। उनलाई याद आयो, त्यो कुरा भोजनालयबाट बाहिरिएको थियो, आश्रमका सेवकहरूसम्म पुग्यो र अन्त्यमा गाउँको बजारसम्म फैलियो। मानिसहरूले कुरा काट्न थाले। हेर्दा त गान्धार राज्य बलियो देखिन्छ, तर भित्रभित्रै धमिरा लागिसकेछ। यो हल्लाले राजपरिवारको इज्जत माटोमा मिलाएको थियो। आचार्यले गम्भीर हुँदै भने, मूर्ख बालक, तिमीले आफ्नै घरको आगो बाहिर लिएर आयौ र दुनियाँलाई तमासा देखायौ। याद राख, जब तिमी आफ्नो घरको समस्या अरूलाई सुनाउँछौ, 90% मानिसहरूलाई त्यसको कुनै मतलब नै हुँदैन र बाँकी 10% मानिसहरू तिम्रो दुःख देखेर खुसी हुन्छन् उल्टै। बाहिरी मानिसहरूलाई तिम्रो पारिवारिक झगडाको सन्दर्भ थाहा हुँदैन। उनीहरूलाई यो थाहा हुँदैन कि तिम्रा पिता र काकाबीच कति प्रेम थियो। उनीहरू केवल झगडा देख्छन् र त्यसलाई मनोरञ्जनको रूपमा लिन्छन्। उनीहरूले तिम्रो अगाडि गोहीको आँसु झार्दै सहानुभूति त देखाउलान्, तर तिम्रो पिठ्यौँ पछाडि गएर तिम्रो कमजोरीमाथि हाँस्नेछन्। आचार्यले पोखरीको शान्त पानीमा एउटा सानो कङ्कड फ्याँके। पानीमा हलचल भयो। समाजको काम नै आगोमा घिउ थप्ने हो राजकुमार। यदि तिमीले उनीहरूलाई सल्लाह माग्छौ भने उनीहरूले यस्तो सल्लाह दिनेछन् जसले तिम्रो घरको पर्खाल अझ चर्काउनेछ, किनकि छिमेकीको घर जलिरहेको देख्दा धेरैलाई न्यानो महसुस हुन्छ। त्यसैले यो कुरा गाँठो पार, घरभित्रको झगडा घरभित्रै राख्नुपर्छ, चौबाटोमा निकाल्नु हुँदैन। जस्तोसुकै झगडा होस्, मनमुटाव होस् वा कमजोरी होस्, त्यसलाई घरको चार पर्खालभित्रै समाधान गर। घाउ जतिसुकै गहिरो भए पनि त्यसलाई मलम लगाएर छोप्नुपर्छ। यदि घाउ देखाउँदै हिँड्यो भने झिँगा र किराहरू मात्र भन्किनेछन्, जसले घाउलाई अझै सडाउनेछन्। एउटा बलियो परिवार बन्द मुट्टी जस्तै हुन्छ राजकुमार। जबसम्म मुट्टी बन्द छ, त्यो एक शक्तिशाली हतियार हो। तर जब तिमीले आफ्ना समस्याहरू बाहिर बोल्छौ, तिमीले त्यो मुठीका औँलाहरू खोल्छौ र खुला औँलालाई जोसुकैले पनि भाँच्न सक्छ। राजकुमार अभिमन्युले आफ्नो गल्ती महसुस गरे। उनले बुझे कि भावनामा बगेर सहानुभूति खोज्नु भनेको आफ्नै परिवारको सुरक्षा कवच तोड्नु रहेछ। तर अझै एउटा कुरा थियो जसलाई अभिमन्युले धेरैजसो बढावा दिन्थे। चौथो ढुङ्गाले उनलाई त्यही भ्रमबाट बिउज्याउने तयारी गरिरहेको थियो। यसलाई हेरौँ अर्को खण्डमा। आचार्य देवव्रतले चौथो ढुङ्गालाई आफ्नो हत्केलामा राखे। यो ढुङ्गा सेतो र सफा थियो, तर आचार्यले यसलाई देखाउँदै राजकुमारलाई एउटा तीखो प्रश्न सोधे। राजकुमार, केही दिनअघि तिमीले बजारको चोकमा एक वृद्ध भिखारीलाई सुवर्ण मुद्रा दिएको मैले देखेको थिएँ, होइन? तिमीले उसलाई सुनको सिक्का दिएका थियौ। अभिमन्युको छाती गर्वले फुल्यो। उनले मुस्कुराउँदै भने, हो गुरुदेव, त्यो बिचरा धेरै भोको थियो। मैले मेरो राजधर्म निभाउँदै उसलाई मद्दत गरेको हुँ। आचार्यको अनुहारमा मुस्कान थिएन। उनले गम्भीर स्वरमा भने, त्यो त ठिक छ, तर सिक्का दिए लगत्तै तिमीले वरिपरि किन हेऱ्यौ? तिम्रो आँखाले त्यहाँ उभिएका मानिसहरूलाई किन खोज्यौ? के तिमी यो सुनिश्चित गर्न चाहन्थ्यौ कि मानिसहरूले तिम्रो उदारता देखुन्? अभिमन्यु अकमकिए। आचार्यको दृष्टिले उनको मनको चोर पत्ता लगाइसकेको थियो। आचार्यले अगाडि भने, राजकुमार, मलाई सत्य भन, तिमीले उसको पेटको भोक मेटाउन त्यो सिक्का दियौ कि आफ्नो मनको अहङ्कार मेटाउन? यो चौथो पाठ राम्ररी बुझ राजकुमार। जब दानको ढिन्डोरा पिटिन्छ, दानको बारेमा हल्ला गरिन्छ वा जब दान दिएर प्रशंसाको अपेक्षा गरिन्छ, त्यो दान रहँदैन, त्यो व्यापार बन्छ। तिमीले एक सिक्का दियौ र बदलामा समाजबाट वाह कति दानी राजकुमार भन्ने कीर्ति किन्न खोज्यौ। यो त बजारको सौदा भयो, पुण्य भएन। यसले एउटा नराम्रो काम गर्छ। यसले तिम्रो अहङ्कारलाई मलजल गर्छ। जति धेरै मानिसले तिम्रो तारिफ गर्छन्, तिमीलाई लाग्छ तिमी भगवान हो, तर अहङ्कार नै पतनको पहिलो खुड्किलो हो। आचार्यले त्यो सेतो ढुङ्गालाई पोखरीको बीचमा फ्याँके, जहाँ त्यो चुपचाप डुब्यो। सच्चा दान त्यो ढुङ्गा जस्तै हुनुपर्छ राजकुमार, जुन गहिराइमा पुग्छ तर आवाज गर्दैन। हाम्रा पुर्खाहरूले भनेका छन्, साँचो दान त्यो हो जहाँ दायाँ हातले दिँदा बायाँ हातलाई पनि थाहा नहोस्। यदि तिमी साँच्चै उदार छौ भने तिम्रो दानलाई तिम्रो र ईश्वरको बीचमा मात्र राख। जब तिमीले गरेको उपकार कसैलाई थाहा हुँदैन, तब त्यसको शक्ति बढ्छ। मौनतामा गरिएको सेवा नै ईश्वरको साँचो प्रार्थना हो। प्रचारको भोको मान्छे दानी होइन, ऊ केवल कीर्तिको व्यापारी हो। अभिमन्युले लज्जाले शिर निहुर्याए। उनले बुझे कि आजसम्म उनले जति दान गरे त्यो वास्तवमा दान थिएन, त्यो केवल लोकरिझ्याइ थियो। उनले सङ्कल्प गरे, अबदेखि उनको उदारतामा केवल करुणा हुनेछ, दर्शक होइन। तर अभिमन्युको मनमा अझै पनि केही मानिसहरूप्रति पुरानो रिस र प्रतिशोधको आगो बलिरहेको थियो। पाँचौँ ढुङ्गाले त्यही विषालु भावनालाई बाहिर निकाल्नेवाला थियो। यसलाई हेरौँ अर्को खण्डमा। आचार्य देवव्रतले पाँचौँ ढुङ्गा उठाएनन्, बरु उनले छेउमा बलिरहेको सानो धुनीबाट चिम्टाले एउटा तातो कोइला निकाले। त्यो कोइला रातो भएर बलिरहेको थियो। आचार्यले त्यो तातो कोइलालाई भुइँमा राखे र अभिमन्युलाई सोधे, राजकुमार, यदि तिमीलाई यो कोइला कसैमाथि फ्याँक्न मन लाग्यो भने तिमीले के गर्नुपर्छ? अभिमन्युले जवाफ दिए, मैले त्यसलाई आफ्नो हातले उठाउनुपर्छ र फ्याँक्नुपर्छ गुरुदेव। आचार्यले मुस्कुराउँदै सोधे, त्यो कोइला अर्को व्यक्तिलाई लाग्ला वा नलाग्ला, वा लागेर उसलाई पोल्ला वा नपोल्ला, त्यो पछिको कुरा हो। तर त्यो कोइला उठाउने बित्तिकै सबैभन्दा पहिले कसको हात जल्छ? अभिमन्युले तुरुन्तै भने, मेरो आफ्नै हात जल्छ गुरुदेव। आचार्य देवव्रतको स्वर अब गम्भीर भयो। हो राजकुमार, यही हो क्रोध र प्रतिशोधको सत्य। तिमीले बारम्बार आफ्ना पुराना शत्रुहरू, आफूलाई धोका दिनेहरू वा आफूलाई चोट पुर्याउने मानिसहरूको बारेमा कुरा गर्छौ। तिमी भन्छौ, म उसलाई छोड्दिनँ, उसले मलाई यस्तो गर्यो उस्तो गर्यो। तिमीलाई लाग्छ तिमीले आफ्नो रिस पोखेर मन हल्का पार्दैछौ, तर वास्तवमा तिमीले त्यो तातो कोइला बारम्बार आफ्नो हातमा उठाइरहेका छौ। जब तिमी आफ्ना गुनासा र पुराना रिसहरूलाई अरूलाई सुनाउँछौ, तिमीले दुईवटा गल्ती गर्छौ। पहिलो, आफैलाई जलाउनु र दोस्रो, नकारात्मकता फैल्याउनु। कोही पनि त्यस्तो मानिसको छेउमा बस्न चाहँदैन जो सधैँ गुनासो मात्र गर्छ वा रिसाएको हुन्छ। तिम्रो रिसको कथा सुन्ने मानिसले तिमीलाई बलियो होइन, अशान्त र खतरनाक ठान्छ।
उनीहरू तिमीबाट टाढिन खोज्छन्, किनकि आगोको छेउमा बस्दा आफू पनि पोलिने डर हुन्छ। आचार्यले त्यो कोइलालाई पानीमा हालिदिए। छ्वास्स आवाज आयो र कोइला कालो भयो, शान्त भयो। हेर राजकुमार, यो कोइला तबसम्म खतरनाक थियो जबसम्म यो तातो थियो। पानीमा पर्नासाथ यो शान्त भयो। क्षमा र मौनता नै त्यो पानी हो। जसले तिमीलाई चोट पुर्यायो उसको बारेमा बोल्न बन्द गर, उसको नाम लिन बन्द गर, उसलाई आफ्नो विचारबाट र आफ्नो जिब्रोबाट हटाइदेऊ। सच्चा योद्धाले शत्रुलाई युद्ध मैदानमा हराउँछ, चिया पसलको गफमा होइन। यदि कसैले गल्ती गरेको छ भने उसलाई आफ्नो जीवनबाट यसरी निकालिदेऊ कि उसको नाम उच्चारण गर्न पनि तिम्रो समय खर्च नहोस्। अतीतको भारी बोकेर भविष्यको हिमाल चढ्न सकिँदैन। यदि माथि पुग्नु छ भने यो रिसको भारी बिसाउनै पर्छ। अभिमन्युले लामो सास फेरे। उनले महसुस गरे कि उनले वर्षौंदेखि कति धेरै तातो कोइलाहरू आफ्नो मनको झोलामा बोकेर हिँडिरहेका छन्। आज आचार्यले ती सबै झोलाहरू फ्याँक्ने आदेश दिएका थिए। तर मानिसको मनमा रिस मात्र होइन, डर पनि लुकेको हुन्छ। छैटौँ ढुङ्गाले त्यही लुकेको डर अर्थात् कमजोरीलाई उजागर गर्नेवाला थियो। खण्ड 6, फुटेको कवच। आचार्य देवव्रतले छैटौँ ढुङ्गा उठाए। यो ढुङ्गा देख्दा बलियो थियो, तर बीचमा एउटा सानो चिरा परेको थियो। आचार्यले त्यो चिरालाई औँलाले देखाउँदै सोधे, राजकुमार, यदि तिमी युद्ध मैदानमा जाँदैछौ र तिम्रो ढालमा यस्तै सानो चिरा परेको छ भने के तिमी शत्रुलाई गएर हेर मेरो कवच यहाँ फुटेको छ भनेर देखाउँछौ? अभिमन्युले छक्क पर्दै भने, कदापि होइन नि गुरुदेव, शत्रुले त फेरि त्यही प्वालमा भाला रोपेर मेरो प्राण लिनेछ। मैले त्यो प्वाललाई लुकाउनुपर्छ। आचार्यले गम्भीर हुँदै भने, विडम्बना यही हो राजकुमार, तिमीले आफ्नो युद्धको कवचमा परेको प्वाल त लुकाउँछौ, तर आफ्नो मनको कवचमा परेको प्वाल चाहिँ दुनियाँलाई देखाउँदै हिँड्छौ। आचार्यले अभिमन्युलाई एउटा लज्जास्पद घटनाको याद दिलाए। केही हप्ता अघि तिमीले आफ्ना केही नयाँ साथीहरूसँग बसेर सोमरस पिउँदै भावुक भएर भन्यौ, मलाई अँध्यारो बन्द कोठादेखि साह्रै डर लाग्छ। सानो छँदा म गुफामा फसेको थिएँ। तिमीलाई लाग्यो तिमीले मनको कुरा साटेर साथी बनायौ, तर त्यसको भोलिपल्ट के भयो? अभिमन्युको अनुहार रातो भयो। भोलिपल्ट गुरुकुलको सुरुङ युद्ध अभ्यासमा विपक्षी टोलीले मेरो बाटोको सबै मसाल निभाइदिए। म अँध्यारोमा आत्तिएँ, मेरो हात काँप्यो र म सजिलै बन्दी बनाइएँ। जसलाई मैले साथी ठानेर रहस्य भनेको थिएँ, उसैले मेरो डरलाई मेरो विरुद्ध हतियार बनायो। आचार्यले सम्झाए, राजकुमार, संसारमा सबै मानिस तिम्रा हितैषी हुँदैन। धेरैजसो मानिसहरू तिम्रो कमजोरी थाहा पाउन यसकारण चाहन्छन् कि समय आउँदा तिमीलाई कहाँ प्रहार गर्ने भनेर उनीहरूलाई थाहा होस्। आफ्नो गहिरो डर, आफ्नो अयोग्यताको भावना वा आफ्नो कुनै शारीरिक मानसिक कमजोरीलाई सार्वजनिक गर्नु भनेको शत्रुको हातमा आफ्नै विरुद्ध प्रयोग हुने हतियार थमाइदिनु हो। जब तिमी भन्छौ मलाई यो कुरा आउँदैन वा मलाई यसबाट डर लाग्छ भनेर, तिमीले मानिसहरूको नजरमा आफ्नो इज्जत मात्र घटाउँदैनौ, उनीहरूलाई तिमीमाथि हाबी हुने मौका पनि दिन्छौ। यसले तिम्रो आत्मविश्वासलाई झन कमजोर बनाउँछ। जति धेरै तिमी आफ्नो डरको बारेमा बोल्छौ, त्यो डर उति नै ठुलो हुँदै जान्छ। त्यसैले राजकुमार, आफ्नो कमजोरीलाई लुकाउन सिक। यदि डर लाग्छ भने त्यो डरसँग एकान्तमा लड वा म जस्तो गुरुसँग मात्र बाँड, जसले तिम्रो घाउमा मलम लगाउन सक्छ। तर दुनियाँको अगाडि सधैँ अभेद पहाड जस्तै उभिनुपर्छ। तिम्रो आँखामा डर होइन, केवल तेज देखिनुपर्छ। याद राख, समाजले बहादुरको पूजा गर्छ र कमजोरलाई दयाको नाममा कुल्चिन्छ। अभिमन्युले त्यो फुटेको ढुङ्गालाई पानीमा फ्याँक्न सकेनन्। उनले त्यसलाई आफ्नो खल्तीमा लुकाए। उनले पाठ सिके, कमजोरी लुकाउनु झुट होइन, यो सुरक्षा हो। एउटा राजाको आँसु र डर उसको शयन कक्षको चार पर्खालभन्दा बाहिर जानु हुँदैन। तर लुकाउनु पर्ने कुरा मनको डर मात्र होइन, अर्को एउटा चिज पनि हो। सातौँ ढुङ्गाले त्यही कुरा बताउँदै थियो, जसलाई प्राय मानिसहरू सहानुभूति पाउनको लागि प्रयोग गर्छन्। यसलाई हेरौँ सातौँ खण्डमा। खण्ड 7, औषधिको अपमान। आचार्य देवव्रतले सातौँ ढुङ्गालाई औँलाले पल्टाए। यो ढुङ्गा अलिकति खिएको र कमजोर देखिन्थ्यो। आचार्यले राजकुमारतर्फ हेर्दै सोधे, राजकुमार, केही दिन अघि तिम्रो खुट्टामा सामान्य चोट लाग्दा तिमीले के गरेका थियौ? अभिमन्युले जवाफ दिए, गुरुदेव, त्यो चोट निकै दुखिरहेको थियो। त्यसैले मैले भेट्ने जति सबैलाई आफ्नो पीडा सुनाएँ। मैले सोचेँ मेरा साथीहरूले म प्रति सहानुभूति देखाउनेछन् र मलाई स्याहार सुसार गर्नेछन्। आचार्य देवव्रतको अनुहारमा असन्तुष्टि झल्कियो। हो, उनीहरूले तिमीलाई बिचरा भने, उनीहरूले तिमीलाई दया गरे, तर के तिमीलाई थाहा छ, त्यस दिनदेखि आश्रमका विद्यार्थीहरूले तिमीलाई वीर योद्धाको रूपमा होइन, एक रोगी र कमजोर व्यक्तिको रूपमा हेर्न थालेका छन्। यो सातौं पाठ ध्यान दिएर सुन राजकुमार, आफ्नो रोग र शारीरिक कष्टको बारेमा कहिले हल्ला नगर्नु। जब तिमी आफ्नो सानोभन्दा सानो स्वास्थ्य समस्याको बारेमा सबैलाई सुनाउँदै हिँड्छौ, तिमीले तीनवटा नोक्सान बेहोर्छौ। पहिलो त नचाहेको दया। मानिसहरूले तिमीलाई सम्मान गर्न छोड्छन् र बिचरा भन्न थाल्छन्। एउटा राजा वा नेताको लागि बिचरा कहलाउनु भनेको मृत्यु समान हो। समाजले एक स्वस्थ र बलियो नेतृत्व चाहन्छ, गुनासो गर्ने रोगी होइन। दोस्रो, क्षमतामा शङ्का। यदि तिमी सधैँ मेरो टाउको दुख्यो, मेरो पेट दुख्यो वा मलाई थकाइ लाग्यो भनिरहन्छौ भने मानिसहरूले ठान्छन् कि तिमी ठुला जिम्मेवारी सम्हाल्न लायक छैनौ। उनीहरूले सोच्छन्, जसले आफ्नै शरीर सम्हाल्न सक्दैन उसले राज्य कसरी सम्हाल्ला? तिम्रो एकछिनको सहानुभूति पाउने लोभले तिम्रो भविष्यको अवसर खोज्न सक्छ। र तेस्रो, अनावश्यक सल्लाह। तिमीले आफ्नो रोग सुनाउन साथ हरेक मान्छे डाक्टर बन्न खोज्छ। उनीहरूले तिमीलाई हजार थरीका नचाहिने सल्लाह दिन्छन्, जसले तिम्रो मनमा झन् धेरै भ्रम र डर पैदा गर्छ। आचार्यले त्यो खिएको ढुङ्गालाई पर फ्याँकिदिए। शरीर माटोको भाँडो हो राजकुमार, कहिलेकाहीँ चर्कन्छ, कहिलेकाहीँ दुख्छ, यो सामान्य हो, तर यसलाई तमासा नबनाऊ। यदि तिमी बिरामी छौ भने चिकित्सक कहाँ जाऊ वा आफ्ना अति नजिकका मानिसलाई मात्र भन जो तिम्रो स्याहार गर्न सक्छन्। सार्वजनिक ठाउँमा सधैँ ऊर्जावान र स्वस्थ देखिनुपर्छ। तिम्रो अनुहारको चमकले शत्रुको मनोबल गिराउनुपर्छ। यदि तिमीले आफ्नो रोगलाई आफ्नो परिचय बनायौ भने दुनियाँले तिमीलाई सधैँ एक रोगीकै रूपमा मात्र सम्झिनेछ। अभिमन्युले बुझे कि शक्ति केवल तरबार चलाउनुमा होइन, पीडा लुकाएर मुस्कुराउनुमा पनि रहेछ। उनले सङ्कल्प गरे, अबदेखि उनको मुखबाट ऐया दुख्यो शब्द केवल वैद्य चिकित्सकको कोठामा मात्र निस्कनेछ। तर अझै एउटा अन्तिम ढुङ्गा बाँकी थियो। यो आठौँ ढुङ्गा सबैभन्दा गरुङ्गो र खतरनाक थियो। यो ढुङ्गाले अरूको जीवनलाई समेत तहस नहस पार्न सक्थ्यो। यसलाई हेरौँ अर्को खण्डमा, खण्ड 8। आचार्य देवव्रतले आठौँ र अन्तिम ढुङ्गा हातमा लिए। यो ढुङ्गा अरू सबैभन्दा कालो र गरुङ्गो थियो। आचार्यको अनुहारमा अब कुनै शिक्षकको सौम्यता थिएन, त्यहाँ केवल एउटा कठोर न्यायाधीशको क्रोध थियो। आचार्यले ठूलो स्वरमा भने, राजकुमार, यो अन्तिम ढुङ्गाले तिम्रो चरित्रको परीक्षा लिन्छ। यो हो अरूको रहस्य जोगाउने क्षमता। आचार्यले अभिमन्युलाई एक हप्ता अघिको घटना सम्झाए। तिमीलाई याद छ, तिम्रो सहपाठी सोमदत्तले तिमीलाई आफ्नो अति गोप्य पारिवारिक पीडा रुँदै सुनाएको थियो। उसले तिमीलाई मित्र मानेर विश्वास गरेको थियो, तर तिमीले के गर्यौ? साँझ नपर्दै तिमीले त्यो कुरा अन्य तीनजनालाई सुनायौ र हाँसोको विषय बनायौ। भोलिपल्ट सोमदत्तले लज्जाले आश्रम नै छोड्यो। आचार्यको स्वरमा आगो बल्यो। धिक्कार छ तिमीलाई अभिमन्यु, जसले अर्काको विश्वासको रक्षा गर्न सक्दैन त्यो मानिस पानी नअडिने घडा जस्तै हो। त्यो मानिसमा न ज्ञान टिक्छ न राज्यको जिम्मेवारी। यो आठौँ र सबैभन्दा महत्त्वपूर्ण पाठ हो। यसलाई गाँठ बाँधेर राख्नु। अरूको रहस्य चिहानसम्म पुग्दा पनि तिम्रो जिब्रोबाट बाहिर आउनु हुँदैन। जब कोही मानिसले तिमीलाई आफ्नै मानेर आफ्नो रहस्य भन्छ, उसले तिम्रो कानमा शब्द होइन, आफ्नो इज्जत र आत्मा सुम्पिएको हुन्छ तिमीलाई। यदि तिमीले त्यो कुरा तेस्रो व्यक्तिलाई भन्छौ भने तिमीले केवल उसको रहस्य मात्र खोलेका हुँदैनौ, तिमीले आफ्नो चरित्रको हत्या गरेका हुन्छौ। एउटा कुरा याद राख राजकुमार, जसले तिम्रो अगाडि अरूको कुरा काट्छ उसले पक्कै पनि तिम्रो कुरा अरूको अगाडि काट्नेछ। यस्ता मानिसलाई समाजले सुन्न त सुन्छ, रमाइलो मान्छ, तर कहिले विश्वास गर्दैन। यदि तिमी राजा बन्न चाहन्छौ भने तिम्रो पेट समुद्र जस्तै गहिरो हुनुपर्छ, जहाँ हजारौँ नदीहरू रहस्यहरू आएर मिसिन्छन् तर कहिले बाहिर पोखिँदैनन्। जसले पेटमा कुरा अडाउन सक्दैन उसले कहिले गुप्तचरको सूचना राख्न सक्दैन, उसले कहिले सन्धि गर्न सक्दैन।
मौनता नै तिम्रो विश्वसनीयताको प्रमाण हो। अभिमन्युले त्यो कालो ढुङ्गालाई हेरे। उनलाई त्यो ढुङ्गा आफ्नो पापको भारी जस्तै लाग्यो। उनले सोमदत्तको आँसु सम्झिए। उनले बुझे, बुद्धिमान त्यो होइन जसले धेरै जान्दछ, बुद्धिमान त्यो हो जसले जानेर पनि नबोली बस्न सक्छ। आठवटा ढुङ्गा, आठवटा पाठ। पोखरीको किनारमा बसेका आचार्य र राजकुमारको त्यो संवाद समाप्त भयो। अभिमन्युले ती आठैवटा ढुङ्गालाई पोखरीको गहिराईमा विसर्जन गरे र सँगसँगै आफ्नो बाचालपन, धेरै बोल्ने बानीलाई पनि त्यहीँ डुबाइदिए। त्यस दिनपछि तक्षशिला विश्वविद्यालयमा एक नयाँ अभिमन्युको जन्म भयो। उनी अब धेरै बोल्दैनथे, केवल सुन्थे। उनी आफ्ना योजनाहरू सुनाउँदैनथे, केवल काम गर्थे। उनी अरूको रहस्य सुन्थे, तर त्यो रहस्य उनीसँग बिलाउँथ्यो। वर्षौँपछि जब अभिमन्यु गन्धार राज्य फर्के र राजगद्दीमा बसे, मानिसहरूले देखे उनी त्यो चञ्चल राजकुमार रहेनछन्। उनी एक गम्भीर, शान्त र रहस्यमय राजा बनेका थिए। उनको अनुहारको तेज देखेर शत्रुहरू काँप्थे, किनकि उनीहरूलाई थाहा थियो, यो राजा बोल्दैन, यसको मौनताले गर्जन गर्छ। आचार्य देवव्रतको त्यो शिक्षाले उनलाई सिकायो कि शब्दहरू चाँदी हुन् भने मौनता सुन हो। हामी के बोल्छौँ त्यसले हाम्रो वर्तमान बनाउँछ, तर हामीले के लुकाउँछौँ, नबोली राख्छौँ, त्यसले हाम्रो भविष्य सुनिश्चित गर्छ। श्रोतावृन्द, आजको यो कोलाहलपूर्ण दुनियाँमा के तपाईँ पनि अभिमन्यु जस्तै धेरै त बोल्दै हुनुहुन्न? एकपटक सोच्नुहोस्, यी आठवटा कुराहरूमा ताला लगाउनुहोस्। तपाईँको शक्ति तपाईँको जिब्रोमा होइन, तपाईँको मौनतामा छ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।